यसको नाम हो एलोबेरा अर्थात घ्युकुमारि। यसका आज अद्भुत लाभको बारेमा हामी चर्चा गर्नेछौँ र यसबाट हुने बेफाइदाको बारेमा पनि आज हामी चर्चा गर्नेछौँ। यसलाई हामी यो छेउछेउको काँडाहरूलाई हटाएर पुरै सर्लक्क सफा पार्ने र केही बेर यसरी माथि ठाडो पारेर यसलाई हामी राख्नुपर्ने हुन्छ र यसको पहेँलो भागहरू यहाँ तलबाट खसिसके पछाडि सफासँग काटेर फालिदिन्छौँ। यसरी सफा देखिने गर्दछ र यसलाई हामी सिँगै पनि खान सक्छौँ र यस्तो चाना चाना बनाएर पनि यसलाई खान सकिन्छ। पुरै जेलले भरिएको हुनुपर्ने हुन्छ घ्युकुमारि। र यसको अद्भुत लाभ भनेको यसले रगतलाई शुद्ध बनाउने कार्य गर्दछ, छालालाई एकदमै चम्किलो मुलायम बनाउने कार्य गर्दछ। जस्तो अनुहारमा फेसवासको काम पनि हामी गर्ने गर्दछौँ। कसै कसैलाई फेसवास यसको धेरै नफाप्ने पनि होला, तर अधिकांशलाई फेसवासको कार्य असाध्यै सुन्दर तरिकाले यसले गर्ने गर्दछ। फेसलाई एकदमै राम्रो बनाउने कार्य गर्दछ। मधुमेह रोगका लागि, कोलेस्ट्रोलका लागि त असाध्यै लाभदायक।